सामाजिक सञ्जालको नियमनलाई प्रभावी बनाउन थालेको छ। यस क्रममा सामाजिक सञ्जालहरूलाई नेपालमा दर्ता हुन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना जारी गरेको छ। सूचनामा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले मन्त्रालयमा सूचीकरण गर्न र सम्बन्धित व्यक्ति तोक्न भनिएको छ। यसअघि पनि सरकारले फेसबुक, यक्स, टिकटक, लिङ्कडइन लगायत सामाजिक सञ्जाललाई सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 को प्रावधान अनुरूप सूचीकृत हुन पटक पटक आग्रह गर्दै आएको हो। अनलाइन प्लेटफर्महरूलाई व्यवस्थित र जिम्मेवार बनाउँदै डिजिटल स्पेसलाई सुरक्षित तथा मर्यादित बनाउन सरकारले अनिवार्य सूचीकरण गर्न र सम्पर्क व्यक्ति तोक्न भनेको हो।
सामाजिक सञ्जालहरू नेपालमा उसको अफिस नभएको कारणले गर्दा यो हामीले अपिल गरेका हौँ। यस पछाडि केही दिन हामी जुन छ नि कुर्छौँ, हुनसक्छ एक डेढ महिना हामी कुरौला, किनभने विदेशबाट आउँदाखेरि उसको प्रक्रियागत कुराहरूमा केही ढिलो होला, आजको भोलि जुन छ नि गर्न सकिँदैन, त्यसमा हामी जुन छ नि केही कुर्छौँ। होइन, हामीले पटक पटक उहाँहरूले त्यसबाट भए पनि सम्पर्क भएन भने हाम्रो कानुनमा जे व्यवस्था छ, निर्देशिकामा जे व्यवस्था छ त्यो बमोजिम हामी अगाडि बढ्छौँ।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 मा नेपालमा आफ्नो सेवा प्रदान गर्ने सामाजिक सञ्जाल प्लेटफर्महरूले अनिवार्य रूपमा दर्ता गर्नुपर्ने उल्लेख छ। त्यसैगरी आपत्तिजनक सामग्रीको निगरानी र हटाउने प्रक्रिया सुनिश्चित गर्नुपर्ने र प्रयोगकर्ताहरूको गोपनीयता तथा डाटा सुरक्षामा विशेष ध्यान दिनुपर्ने उल्लेख छ। निर्देशिकाको पूर्ण कार्यान्वयनका लागि सरकारले प्रभावकारी कदम चालेको हो। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दर्ता हुन अटेर गर्ने सामाजिक सञ्जाल बन्द हुने बताउनुभयो। अराजकताको नियमन र लोकतन्त्रको सबलीकरणका लागि सामाजिक सञ्जाललाई व्यवस्थित गर्न जरुरी भएको निष्कर्ष सरकारको छ। त्यसैले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्ने उद्देश्यका साथ सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक समेत संसदमा दर्ता गरेको छ। तर विधेयकबारे सरकारमै रहेको ठूलो दलका जिम्मेवार पदाधिकारी र अन्य क्षेत्रबाट समेत विरोध भएका बेला सञ्चार मन्त्री गुरुङले अलिअलि विरोध आएको भन्दै मनपरी गर्ने कुरा लोकतन्त्र नभएको उल्लेख गर्नुभयो।
हेट स्पिचहरू ल्याएर गलत कुराहरू भनेर कसैबाट चाहिँ तपाईँ योजनाबद्ध रूपले कुनै चाहिँ के अरे व्यक्तिको, कुनै संस्थाको, कुनै समाजको, कुनै जातिको, कुनै समुदायको दुर्नाम गर्ने, बदनाम गर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ के अरे हेप्ने, यस्तो परिस्थितिले चाहिँ सभ्य समाजको निर्माण हुन सक्छ र सक्दैन होला। त्यसले चाहिँ हाम्रो लोकतन्त्र बलियो हुन्छ, बलियो हुँदैन होला। त्यस कारणले यसको नियमन गर्नु जरुरी छ।
नेपालमा सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै यसको दुरुपयोग पनि बढेको छ। त्यसैले अभिव्यक्ति स्वतन्त्रता र नागरिकको सुसूचित हुने अधिकारलाई सुनिश्चित हुने गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई नियमन गर्न कानुनी रूपमै व्यवस्थित गर्न लागेको हो। प्राप्त तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा साइबर अपराधका घटना झन्डै 7 गुणाले बढेको छ। गत वर्ष मात्रै प्रहरीमा 15,000 बढी उजुरी परेको थियो। यसैबीच बढिरहेको साइबर अपराधलाई नियन्त्रण गर्न पनि आवश्यक ऐनको मस्यौदा तयार गरिरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। यसैगरी सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयकको मस्यौदा तयार भइसकेकोले चालु अधिवेशनमै पेश गर्ने तयारी पनि मन्त्रालयको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण संस्था, नेपाल टेलिभिजन।